भरतपुर आँखा हस्पिटलको अगुवाईमा लायन्स क्लबको सहयोगार्थ, मतलब लायन्स क्लबको समन्वय र विभिन्न दाताको सहयोगार्थमा बनेको यो नवनिर्मित भवनलाई उद्योग वाणिज्य सङ्घद्वारा हस्तान्तरण, कुर्ची हस्तान्तरण कार्यक्रमका सभा अध्यक्ष, यसै उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यसै वडाका वडा अध्यक्षज्यू, बागमती प्रदेश उद्योग महासङ्घका उपाध्यक्षज्यू लगायत यस उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, लायन्स क्लबका पदाधिकारीज्यूहरू, यस आँखा हस्पिटलका संयोजकज्यू, यहाँ यो भवनलाई विभिन्न माध्यमबाट सहयोग गरेर प्रमुखको त भूमिका निर्वाह गर्नुभएका जग्गादाताज्यू लगायत सम्पूर्ण पत्रकार मित्र लगायत सम्पूर्णमा मेरो बिहानीको हार्दिक नमस्कार। धेरै कुरा आइसकेको छ। यो एउटा सामाजिक क्षेत्र, सबैभन्दा सर्वप्रथम त जग्गा यहाँ चाहिँ उपलब्ध हुन्थेन भने यो चिज बन्थेन। प्रमुख भूमिका जो जग्गादाता हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँहरूको परिवारलाई। हामीले विभिन्न व्यक्तिको सहयोगार्थबाट यो भवनलाई आज यहाँसम्म ल्याउन सकेका छौँ। यो हाम्रो गौरवको कुरा हो। नगरपालिकाले पनि हाम्रो पालिकामा चाहिँ एउटा आँखा हस्पिटल सबै सेवा दिन सक्ने खालको तयार भयो भन्ने एउटा गर्वको साथ भन्न पाएको छ। त्यसलाई हामीले पक्कै पनि यो हस्पिटललाई अपनत्व गरेर यसलाई विस्तार गर्नको लागि म आफ्नो क्षेत्रमा मेरो आफ्नो पहुँचमा भएअनुसार सहयोग गर्न चाहन्छु। हुन त हामीले यस्ता सङ्घ संस्थाहरू धेरै सहयोगबाटै सुरु गरेर पालिका सँग समन्वय गर्दै अगाडि जाने हो। अघि अध्यक्षजीले भन्नुभयो विभिन्न नीति नियम विधिमा रहेर म पनि जनप्रतिनिधि हुनुभन्दा पहिला यो गरेन त्यो गरेन भन्थेँ, तर एउटा नीति नियममा चल्नुपर्ने भएको कारणले भने जस्तो सजिलो त हुँदो रहेनछ, तर त्यसलाई सहजीकरण गर्ने भूमिकामा चाहिँ हामी छौँ। पक्कै पनि यसलाई आवश्यकता पर्ने चिजहरू हामी सहयोग गर्छौँ, तर आर्थिक ठ्याक्कै दिने भन्दा पनि यहाँहरूको अघि बजेटका प्लानिङका कुराहरू, यहाँ आवश्यकता के के छ, यहाँले योजना बनाउनु भयो भने त्यो योजना अनुसार हामीले पनि नगरपालिकाले यसलाई चाहिँ यो हस्पिटललाई वृद्धि विकास गर्न हाम्रो यहाँकै समुदायले पाउने सेवा, मैले त अझ संयोजकजी हुनुहुन्छ, खैरेनी नगरपालिकामा भएको हस्पिटललाई यहाँका बिरामीलाई अर्को ठाउँमा रेफर गर्ने भन्दा पनि अरू बिरामीलाई चाहिँ हाम्रो आँखा हस्पिटलमा रेफर गर्ने वातावरण सिर्जना गरौँ, यसमा पहल गरौँ। हामी यहाँहरूसँगै सहयोग छ। जनप्रतिनिधि त सीमित अवधि छ, हामी सामाजिक काम गर्ने सामाजिक अभियन्ताहरू यहाँहरूसँग सधैँ साथमा रहन्छौँ। हिजो पनि थियौँ, भोलि पनि हुन्छौँ। पालिकाबाट कतिपय मिल्ला नमिल्ला, म आफू व्यक्तिगत पनि सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने सोच भएको 25-30 वर्षसम्म महिला स्वास्थ्य स्वयंसेविका भएर यो क्षेत्रमा स्वास्थ्यको लागि चाहिँ सेवक भएर काम गर्नुपर्छ भन्ने सोचको साथ अगाडि बढेको, निस्वार्थ भावले काम गरेको कारणले मैले पनि यहाँ यहाँहरूको कार्यक्रमलाई चाहिँ अत्यन्तै हार्दिकताको साथ यहाँहरूले यो शिविरहरू, यो हस्पिटलले शिविरहरू राख्दाखेरि नगरपालिकाले समन्वय गरेर सहयोग गर्ने, यसको प्रचार प्रसार गर्ने, हामीले कति आमाहरू दिदीबहिनीहरू चाहिँ आँखा गुमाएर बस्नु परेको छ, त्यस्ता दान दिने दाताहरूलाई हामीले अहिलेदेखि कलेक्सन गर्दै गयौँ। यहाँ पनि आँखा दान दिएर एउटाको दृष्टिले अर्कोले हेर्ने हाम्रो एउटा उपचार विधि छ, त्यो चिजलाई हामीले अझ अगाडि बढाउन सक्यौँ भने धेरै दाताहरू निस्किन्छ। आँखा दान दिँदा दिँदै अन्य चिजहरू दान गर्ने भेट्छ। दानै दानले चाहिँ सबैको सेवा र सबैको उपचार गर्ने मौका मिल्ने हो। यो भवन पनि धेरै सहयोगले नै यहाँ आइपुगेको छ। आजसम्म कुनै सरकारी निकायले सहयोग गरेको कुरो पनि यहाँ छैन, गरेको पनि छैन। अबदेखि चाहिँ पालिकाले अपनत्व गर्ने कुरा यहाँले राख्नु भएको छ, त्यसलाई पक्कै पनि आर्थिक रूपले नभए पनि हामीले यहाँहरूसँग समन्वय गरेर अगाडि बढ्छौँ। नीति नियम अनुसार आर्थिकले पनि सहयोग गर्छौँ। तर म आफू चाहिँ 2 वर्ष होला पालिकामा बस्ने, म बाहिर बसेर नि यो भवनलाई चाहिँ म आफू पूर्ण रूपमा सहयोग गर्ने यहाँहरू बीच प्रतिबद्धता राख्छु। मलाई अहिले भन्न पनि गाह्रो भएको छ, मैले मेरो छोरी गुमाएँ, मेरो नानीको मैले आँखा दान दिएको। मलाई तिलगङ्गा, काठमाडौँ तिलगङ्गाले चाहिँ फोन गरेर त्यो वर्षको सबभन्दा उत्कृष्ट दृष्टि तपाईँको नानीको छ, हामी सम्मान गर्छौँ भन्दा म जान सकिनँ। तर त्यस्ता त्यस्ता व्यक्तिहरू यहाँ जुन सहभागी हुनुभएको छ, त्यसैले सबैलाई यो हस्पिटललाई चाहिँ पूर्ण रूपमा सहयोग गर्न म तत्पर छु। र पालिकाको तर्फबाट पनि मैले अघि प्लानिङ योजना यहाँहरूले दिनुहोस्, म पहल गर्छु। मैले पनि मेरो प्रमुखसँग रिक्वेस्ट गर्ने हो, हामी पनि दुईटा पार्टीका छौँ, सबै भने जस्तो हुँदैन, तर यहाँहरू बिच चाहिँ मैले आफूले गर्ने काम चाहिँ कुनै पनि कन्जुसाइ नगरिकन गर्ने प्रतिबद्धताको साथ यो आँखा हस्पिटललाई हामीले भरतपुरमा रेफर गर्ने भन्दा नि यही सेवा विस्तार गरेर राप्तीको, कालिकाको उहाँ जुन एउटा भिडभाड बढी हुन्छ त्यसलाई चाहिँ हामीले जुन खैरेनीमा जाँदाखेरि चाहिँ अलिक सहज हुन्छ भन्ने खालको वातावरण सिर्जना गराएर सबैलाई हामीले चाहिँ यहीँ समेटेर उपचार गर्नको लागि चाहिँ त्यो खाले वातावरण सिर्जना गरौँ भन्दै जुन आज यस उद्योग वाणिज्य सङ्घले आफूले गरेको कुर्सी हस्तान्तरण कार्यक्रममा मलाई यहाँ बोलाएर यो एउटा अवसर प्रदान गर्नुभयो, यहाँहरूप्रति आभार प्रकट गर्दै मेरो भनाइ टुङ्गो छ। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन, सबैको संसार सबैको आँखाबाट